दर्शकवृन्द, राजनीतिक समसामयिक विषयमा कुराकानी गर्नको लागि बेला हामीसँग हुनुहुन्छ प्रखर वक्ता, खरो वक्ता हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ बिनु कोइराला म्याम। नमस्कार छ धेरै धेरै।
हस्, धन्यवाद।
गणेश नेपालीको मृत्यु भयो, तपाईँलाई थाहा छ।
एकदमै।
त्यसपछि यति बेला चाहिँ केन्द्रबाट, गृह मन्त्रालयबाट, केन्द्र सरकारबाट चाहिँ महानगरलाई दबाब भइरहेको छ अरे क्या, राहत दिनमा, पढाउने कुरामा होइन, तपाईँको चाहिँ नागरिकता पनि दिलाइसक्नु भएको छ गृहमन्त्री सुदन गुरुङले।
हजुर। हजुर। हजुर।
केन्द्र सरकारको दबाब सुनिता डङ्गोललाई के भइरहेछ यहाँ?
हजुर।
दबाब दिन मिल्छ?
होइन, अब पहिला महानगरपालिकाको बेलामा जसरी बालेनजीलाई दबाब दिएको थियो, अहिले के महानगरपालिकाको उसबाट दबाब दिनु त्यो मैले चाहिँ स्वाभाविक देखिनँ, दबाब दिनुपर्ने आवश्यक देखिनँ। ल ठिक छ, हामीलाई गणेश नेपालीको नेपाली मरेर मरेको लासमाथि राजनीति नगरौँ, मेरो चाहिँ आग्रह यही छ। अहिले गणेशको लासमाथि यति राजनीति भयो, यति राजनीति कसले गर्यो?
कसले गर्न खोज्यो राजनीति भन्नुभयो तपाईँले फेरि?
एमाले, काङ्ग्रेस, माओवादीले गर्यो, अरू कसैले गरेका छैन। हुँदाहुँदै सम संस्कृति पार्टी पनि लासमाथि राजनीति गर्न भनेर माइतीघर मण्डलामा स्याम्पाती लिएर बटुल्न आएको थियो, लखेटेर पठाएछ। यस्तै गर्नुपर्छ, नेपाली जनता एकजुट हुनै पर्यो। अब यहाँ एउटा
ए माइतीघर मण्डल कि अरूको लागि मात्रै हो, आर्यन राईको लागि होइन?
आर्यन राईको लागि पनि हो, तर आएर मान्छे मरेको यतिन्जेलसम्म किन चुप लगाएर बसेको? अहिले मरेको लासमाथि राजनीति गर्न सुहाउँछ त? कहाँको न्याय हो, कहाँको राजनीतिज्ञ हो? विरोध मात्रै गर्ने, विरोधी दलमा बसी भन्दैमा, विरोधी पार्टी भई भन्दैमा र प्रतिपक्षमा बसी भन्दैमा टेबल ठोक्नै पर्ने र विरोध गरेर सरकारलाई गिराउनै पर्ने। बालेनजी राजीनामा दिए, तिनीहरूले बनाएको हो बालेनलाई राजीनामा दिनलाई। हामी 3 करोड जनताले भोट हालेर लिएर आएको हो र बालेन शाह तिनीहरूले आइजो भनेर बालेनजी आएको, जा भनेर बालेनजी जाने हो। बालेनजीलाई के सोचेको छ? पहिलाका जस्ता नेता भन्ठाने होला बालेनजी त्यसो अरूसँग साँठगाँठ गरेर नि प्रधानमन्त्री बनेका होइनन्। हामीले 2/3 सरकार दिएर बनेका प्रधानमन्त्री हुन्, बलियो प्रधानमन्त्री, सक्षम प्रधानमन्त्री र देश हाँक्ने प्रधानमन्त्री भनेर हामीले दिएका हौँ।
हेर्नुहोस् त, गणेश नेपालीलाई क्षुद्र व्यवहार गर्ने जुन महानगर प्रहरी हुनुहुन्थ्यो नि, जुन महिला हुनुहुन्थ्यो नि, भिडियो आइरहेको थियो नि, उहाँको आवाज आइरहेको थियो नि, उहाँलाई निलम्बन गरेको छ।
हजुर हजुर
र काठमाडौँ महानगरपालिकाको नगर प्रहरीले भन्नुभएको छ, हामीहरूलाई असुरक्षित हुँदा नहुँदासम्म, मतलब हुँदासम्म हामी सडकमा जाँदैनौँ भन्नुभएको छ।
हजुर।
तपाईँले हेर्नुभएको होला न्यु रोडको अवस्था अस्त व्यस्त, व्यापार गर्ने ठाउँै छैन, त्यहाँ पार्किङ छताछुल्ल, नगर प्रहरी निस्किएको छैन सडकमा।
हामीलाई नेपालीलाई चाहिएकै यही हो। हामी नेपाली कहिले सुध्रिनै सकेनौँ। हामी नेताको झोला बोकेर जिन्दाबाद र मुर्दाबाद गरेर एउटा लासमाथि राजनीति गर्नेलाई चाहिएकै हो। हामीलाई सुख समृद्धि नेपाल बनोस् भन्ने हाम्रो मनसाय नै छैन। नेताको झोला बोक्ने, केपी बा I love you, Prachandaji I love you, Sher Bahadurji I love you भन्ने बानी लाग्यो। बालेनजी I love you भन्न उहाँहरूको उसले नैतिकताले नै दिएन, किनभने देश विकास गर्नेले I love you होइन, उहाँहरूले हेट गर्नु हुँदो रहेछ भन्ने कुरा प्रमाणित गर्यो। र अर्को कुरा, तपाईँले न्यु रोडको भन्नु, बानेश्वर चोकमा हेर्न जानुहोस्, हरेक अहिले खर्पनदेखि लिएर त्यहाँ के बेच्नेहरूको लाभा लस्कर छ। यही हो हाम्रो काठमाडौँ, यही हो हाम्रो स्वच्छ सहर, यही हो हामीले चाहेको, यही हो हामीले 2/3 सरकार दिएको।
अनि मान्छेले भने क्या, महानगर प्रहरीको ज्यादती भने, बल जप्ती भने, महानगर प्रहरीले गर्दा के अरे नेपालीको, गणेश नेपालीको मृत्यु भयो पनि भने, तर महानगर प्रहरी बिना महानगरको हालत हेर्नुहोस् त, अहिले बिजोग छैन।
हजुर, हेर्नुहोस्, ठिक छ,
फुटपाथमा व्यापार हेर्नुहोस्, भट्टा भट कपडा व्यापार भइरहेको छ अहिले।
गणेशजी मरे हामीलाई पनि दुःख छ, किनभने एउटा नेपाली मान्छे मरेको छ, हामी दुःखदायी छौँ। तर 1000मा आफ्नो ज्यान फाल्ने मान्छे कस्तो त? अलिकति सम्झिनु पर्ने। मेरो श्रीमती छ, मेरो बच्चा छ, मेरो बाबुआमा, कस्तो दया त हेर्नुहोस्, हामी नेपाली मरेको हामीलाई दया छ, तर 1000मा आफूले बल्ल बल्ल पाएको ज्यानै फालिदिने त।
मान्छे कस्तो, तपाईँले निर्मम कुरा गर्नुभयो बिनुजी, दया गर्नुहोस्, दया मरेको मान्छेप्रति।
एउटालाई रिस देखाउँदा रिसले गर्दा रिस खा आफू, बुद्धि खा अर्को भयो। ठिक छ, पैसा पावरले गर्दा अब के गणेशजी आउँछन् त? पक्कै पनि आउँदैनन्। त्यो कारणले गर्दा रिस अर्कालाई नदेखाउनुहोस्। ल ठिक छ, महानगरपालिकाले अब हाम्रो सुरक्षा नभइकन हामी गस्ती गर्दैनौँ भन्नुभयो, त्यसपछि पुलिस प्रशासन अगाडि बढ्नु भएन। अब भोलिदेखि हाम्रो घर घरमा लुटपाटको सिर्जना हुन्छ। कुन चाहिँ पुलिस प्रशासन आएर हामीलाई जोगाउँछ र हामीले कहाँबाट शान्ति सुरक्षा कायम गर्ने? त्यो कारणले गर्दा पनि नि यस्तो अस्तव्यस्तलाई रोक्नुहोस्। म त सिधै भन्छु, तपाईँहरू लासमाथि राजनीति गरेर जुन पार्टीगत आउनु भएको छ, यिनीहरूलाई लखट सरकार दम्ब देखाएर भए लखट भाटै भाटाले हानेर लखट।
भनेपछि तपाईँले यसो भन्नुहुन्छ कि महानगरपालिका सडकमा आइछ, फेरि बाटोमा आइछ, त्यसपछि गलत पार्किङ गर्नेहरूलाई लखेट, अनि व्यापार गर्नेहरूलाई, फुटपाथमा व्यापार गर्नेहरूलाई लखेट, अस्तव्यस्त पार्नेहरूलाई लखेट, मरे मरुन्।
हजुर। हजुर, लखेट। लखेट लखेट। लखेट, मरे मरुन् होइन, मर्ने किन मर्ने?
मर्दो रहेछ नि त, गणेश नेपाली मरेको होइन।
कस्तो हो? त्यसले ल ठिक छ, मरेर समस्याको समाधान हुने हो भने म पनि मरिदिन्छु गएर, मेरो श्रीमानले जागिर पाओस्, मेरो छोरछोरीले जागिर पाओस्, म मरिदिन्छु, पैसा टन्न आउँछ भने ल सबै नेपाली मर्न तयार हुन्छन् सडकमा बसेर मरेर।
तयार हुँदैनन् बिनु म्याम, तपाईँ मरेपछि अर्बौँ पैसासँग के मतलब?
किन हुँदैनन्? तपाईँ जस्तो हुँदैनन्। तपाईँ महिनाको 2 लाख खानुहुन्छ, मर्न तयार हुनुहुन्न। तर म गरिब नेपाली मान्छे, म 20,000 कमाएर मेरो परिवार पाल्न सकिनँ भने मेरो विकल्प के त? म मरिदिउँ त गएर?
मान्छे रहेन भने परिवारको लागि को मरिदिन्छ भने?
किन मर्दैनन्?
बरु जिउँदै मर्छ तर मर्दैन कि साँच्चीकै मर्दैन क्या।
ए तपाईँले कुरा मात्र हो, यहाँ मान्छेले पैसा
तपाईँलाई म 1 अर्ब दिन्छु, तपाईँ मर्नुहुन्छ?
मर्छु
तपाईँ मरेपछि तपाईँको परिवारले पाउ, तपाईँले के फाइदा भयो?
किन? मलाई मेरो परिवारलाई मैले परिवारलाई पाल्न भनेर मैले यहाँ 10 हात न्याङ राखेको छु।
तपाईँको शरीर त खरानी भइसकेको हुन्छ, खरानी खरानी।
म मर्दैन, मेरो परिवार ठिक
हे बाबा, तपाईँको शरीर खरानी भएपछि तपाईँले सुखभोग गर्नै पाउनुहुन्न, अनि तपाईँको त्यो अर्बौँ पैसाले के फाइदा हुन्छ?
मलाई मेरो सुखभोगको लागि होइन, मेरो परिवारको सुखभोगको लागि बाँचेको छु म, बुझ्नुभयो नि?
भूकम्प आउन बित्तिकै तपाईँ परिवार बोकेर हिँड्नुहुन्छ कि पहिला आफू कुद्नुहुन्छ?
म पहिला मेरो छोराछोरीलाई लान्छु, म त मरे मरौँ भन्छु, मेरो मैले हो भन्न पाइयो।
यो भन्ने कुरा न हो, भन्ने कुरा न हो यो।
त्यही भएर नि यो लासमाथि राजनीति नगर भनेर मैले उदाहरण दिन खोजेको हो।
त्यसो भए तपाईँ यति भनिदिनुहोस् कि लासमाथिको, गणेश नेपालीको लासमाथिको राजनीति कसले गर्यो, कसले गर्न खोजिरहेको छ?
हजुर हजुर
पोस्टमार्टम पनि आज हुँदैछ र परिवारलाई जबरजस्ती लास बुझाउन जबरजस्ती गरिरहेको छ सरकारले भनिरहेको छ।
हजुर,
सिडिओले चाहिँ थर्काएको भिडियो पनि बाहिर आइरहेको छ।
तपाईँले कसरी जबरजस्ती भन्नु? 9 बुँदे सहमति गरेर परिवारलाई चित्त बुझाएर भन्न त तपाईँ हो, यही हो।
सहमति केही भएको छैन भन्नुहुन्छ सुनिता डङ्गोलले, समाचारमा आएको कुरा भने क्या मैले चाहिँ।
तपाईँ सामाजिक सञ्जालको दुरुपयोग यति भइरहेछ नि, मान्छेले अफवाह फैलाइदिएर यहाँ त पार्टीको झन्डा त्यहाँ राजनीति घुसाएर सरकारलाई असफल बनाउने यो प्रक्रिया चलेको हो। सरकार असफल कहिले पनि हुँदैन। दुई तिहाईको सरकार हो, मिलिजुलीको गठबन्धन सरकार हो र यो असफल हुने। हामी 3-3 करोड जनता नि घर घरबाट लखेट्न आउँछौँ। अब यस्तो आन्दोलन चर्क्यो भने जो आन्दोलनमा आएका छन् नि नेताका झोला बोकेर आफू आउनु छैन, नेपाली जनतालाई युज गरेर।
लखेटी कसलाई तपाईँले?
ल यदि गणेश नेपालीको माया प्रेम भएदेखि केपी शर्मा ओली, महेश बस्नेत, काङ्ग्रेसका गगन थापादेखि कोही सडकमा देख्नु भएको छ? अनि नेपाली जनतालाई प्रयोग गर्ने लाज अलिकति हुँदैन?
तर फेसबुकमा त लेख्नुभयो त, महेश बस्नेतले लेख्नुभयो, गगन थापाले लेख्नुभयो,
हो, फेसबुक लेखेर न्याय पायो। अनि हाम्रा नेपाली छोरा
मिल्ने भयो त न्याय, निःशुल्क पढाउने भयो बच्चालाई, छोरीलाई।
त्यो त हाम्रो आग्रहमा महेश बस्नेतले गर्दा निःशुल्क पढाएको हो। हाम्रो आग्रहमा निःशुल्क पढाउने र श्रीमतीलाई जागिरको व्यवस्था होस्, किनभने दुःख गरेर खाएको गणेश नेपालीको श्रीमती टुहुरो परिन् भनेर हाम्रो दबाबमा हुँदैछ अहिले।
त्यसो भएदेखि महानगर प्रहरी अब के सडकमा कहिले आउला त? के आउँदैन?
अब होइन, छिट्टै आउनुपर्छ।
निलम्बन भयो, आफ्नो साथीको निलम्बित हुनुभयो।
हेर्नुहोस्, आक्रोश भने यो एउटा भवितव्य हो, यो दुर्घटना हो। यो दुर्घटनालाई राजनीति कसैले पनि नगरौँ। यो दुर्घटनालाई लिएर अब महानगरपालिकाले हात झिकिदिने, प्रहरीले हात झिकिदिने हो भने भोलिदेखि लुटपाट यहाँ सबैको घर घरमा हुन्छ। सबैजना जोगिनुहोस्। पुलिस प्रशासन आएन भने तपाईँ कहाँ जानुहुन्छ? तपाईँको सुरक्षाको लागि भनेर राखेका प्रहरीहरू हात नझिकिदिनुहोस्।
तर सुरक्षामा आएका प्रहरीलाई निलम्बित गरेपछि आत्मबल उहाँको खस्किएको छ महानगर प्रहरीको।
एक दुईजना हजुर हेर्नुहोस्, त्यो त गल्ती दुवैबाट छ।
अनि उहाँहरूले महानगर प्रहरी प्रमुखले छ नि,
यो एकरो मात्र गल्ती होइन, महानगरपालिकाको पनि गल्ती छ र गणेश नेपालीको पनि गल्ती छ। मरिसकेपछि लासमाथि राजनीति कसैले नगरौँ। एउटा मरेको देखेपछि अहिले आएर बिचरा बिचरा भन्नेले गणेश नेपालीको पहिलाबाट बिचरा भन्न किन आएनन्? अहिले कर्णालीका मान्छे, हाम्रो कर्णालीको युवा मऱ्यो भन्ने मान्छे त्यो बेला गणेश नेपालीको दुःख र भात खान पाएको छ कि छैन भनेर हेर्न एकचोटि जानुभयो कोही? अहिले आएर लासमाथि राजनीति गर्नु लाज लाग्दैन तपाईँहरूलाई?
होइन, लासमाथि, गणेश नेपालीको लासमाथि राजनीति कसले गर्यो? एमाले, काङ्ग्रेस, माओवादी,
तिनटैले सबभन्दा खुसी संस्कृति पार्टीले विरोध जनाउनु पाएर अहिले उहाँहरू खुसी हुनुहुन्छ, किनभने राजनीति गर्न पाइयो।
अनि यता श्रम संस्कृतिले चाहिँ गर्यो गरेन?
बालेन शाह खसाललाई बालेन शाह राजीनामा दिए अरे। गणेश नेपालीको हत्यारा बालेन शाह, बालेन शाहले गएर पेट्रोल खन्याइदिएर आगो लगाइदिए हो र बालेन शाह हत्यारा हुनलाई?
गृहमन्त्रीले भन्नुभयो क्या, स्थानीय सरकार हाम्रो छैन है, छैन, दुई तहको सरकार हाम्रो छैन अझै पनि, प्रदेश र स्थानीय तह, हामीले मानेको होइन भन्नुहुन्छ।
यो हेर्नु स्वाभाविक कुरा हो। यही कुरामा अस्ति प्रेमजीले जुन हुँदा महानगरपालिका बालेन चोर देश चोर भन्नेले आज आएर सुनिता डङ्गोलले गरेको हुन् भनेर किन सामाजिक सञ्जालमा आएन भने, किनभने उनी नेकपा एमालेकी ऊ परे, के अरे महानगरपालिकाको प्रमुख परे, त्यही भएर यहाँ विरोध कसैले गरेन। यहाँ विरोध गर्ने भने काङ्ग्रेस, एमाले, माओवादी अहिले हुँदाहुँदै संस्कृति पार्टी अब 2 सिट आएको राप्रपा पनि अहिले ठुल्ठुलो कुरा गरेर ज्ञानेन्द्र साईजी पनि लासमाथि राजनीति गर्न थाल्नुभयो र गृहमन्त्रीलाई स्टन गरेर फोटो खिच्दै हिँड्ने तपाईँ कन्टेन्ट क्रिएटर हो रे। हो, हाम्रो सुदन गुरुङ कन्टेन्ट क्रिएटरै भए पनि देश निर्माण गर्छन् भने हामी त्यसलाई पनि स्वीकार्छौँ। ल तपाईँलाई च्यालेन्ज भयो ज्ञानेन्द्रजी।
तर हेर्नुहोस् त, रोस्टममा उभिएर गृहमन्त्री धुरु धुरु रुनुभयो के, त्यो रुदनलाई हामीले साँच्चीकै दयाको रूपमा हेर्ने, मायाको रूपमा हेर्ने कि स्टन्टको रूपमा हेर्ने त?
हेर्नुहोस्, एकदम एउटा नेपाली मर्दा हामी पनि रातभरि सुतेनौँ, किनभने एउटा नेपालीको छोरा गुमायौँ नि त हामीले। तर त्यो रोएको त आँसु त अटोमेटिक आउँछ, किनभने रातभरि आफूले कुरेर आएको एउटा नेपालीको छोरालाई
तर गृहमन्त्री रोस्टममा रोएको, धुरु धुरु रोएको त पहिलो कहानी हो नि।
हो। जसको कमलो मन हुन्छ नि, नेपालीप्रतिको माया हुन्छ नि, त्यो मान्छे रुन्छ, नत्र किन सक्दैन?
अनि कोमल मन भएको मान्छे नेतृत्वमा सक्छ, धान्न सक्छ?
ए कमलो मन हुनेले त्यसो भात पनि खाँदैनन्।
जहाँ गयो रोइदिने, प्लिक प्लिक आँसु झारिदिने।
ए त्यसै ए कमजोर मन भएको मान्छे छोरछोरी नि पाउँदैनन्, बिहा नि गर्दैनन्, लभ पनि गर्दैनन्, केही गर्नै सक्दैनन्। त्यसै खालि रुन मात्र जाने हुन् र कस्तो कुरा गर्नुहुन्छ तपाईँ यार?
होइन, मान्छेले यसोमा ब्यागिङ गर्न थालेका छन् भने त्यो चुहिरहेको डुबानमा परेको त्यो सुकुम्बासीको होल्डिङ सेन्टरमा गृहमन्त्री गएर रोइदिए हुन्थ्यो भनेर मजाक गर्न थालेका छन् मान्छेले आजकल।
हजुर, मजाक गर्न पाइयो, किनभने यहाँ सुदन गुरुङ र बालेन सरकार गिराउन पाएदेखि आफू हाबी हुन्छु भन्ने दिवा सपना देखाएको छन्। तिमीहरूको सपना नि, सपना 20 वर्ष पुरा हुँदैन, ल ढुक्क हो।
राजीनामा मागिसक्नुभयो।
राजीनामा त माग्छ नि। यहाँ त अहिले कुखुराले नि, त्यहाँ कुखुरा एउटा ऊ भयो भने पनि बालेन सरकार राजीनामा दिए, कुखुरा मर्यो बालेनले जिम्मा लिनुपर्छ भन्छन्। यस्ता नालायक हामी नेपाली जनता नालायक भयौँ क्या? अब नेता नालायक होइनन्, पहिलाका नेता 36 वर्ष नालायक थिए, अहिले हामी नेपाली जनता नालायक बन्यौँ। यो दुर्भाग्य हो, किनभने आफू नेपाली भएर आफूले आफूलाई नालायक भन्न पर्ने स्थिति आयो।
हेर्नुहोस् त, अब हामी नेपालीको बानी के छ भने हामी जिउँदो रहँदा कुनै पनि व्यक्तिलाई बाँच्न दिन्नौँ, मरेपछि बचाउन खोज्छौँ क्या।
हजुर, दिँदैन एकदमै। यो हाम्रो परम्परा भयो कि हामी लासमाथि चाहिँ अनि त्यसपछि सहानुभूति दिन आउँछौँ। त्यही गणेश नेपालीले किस्ता तिर्न नसकेर भन्दा पनि मोटरसाइकल किन्न नसकेर ब्याङ्कबाट लोन लिएर किस्ता के अरे मोटरसाइकल किनेको छ। बाबु तैँले ब्याङ्कबाट लोन लिनु पर्दैन, ला मलाई पैसा दिन्छु भने कसैले पनि अहिले मरेपछि गणेश लामा मेरो भाइ थियो, मेरो फुपूको छोरा थियो, मेरो फलानु थियो अरे, त्यो बेला कहाँ गयो त गणेश लामाको दुःख? तपाईँहरूले देख्नु भएन?
कुनै पार्टीले त्यसलाई वास्ता गरेन। हेर्नुहोस्, अहिले रासोपा सरकारलाई गिराउनको लागि बोल्दैछन्।
कुनै पार्टीले कस्तो गर्न अहिले एमाले अहिले गिराउनको लागि यस्तो हुँदा हुँदा अहिले सङ्घ संस्कृति पार्टी पनि ल रासोपालाई गिराउनलाई भन्ने यस्ता अपाचे अपाचे कुरा गरेर स्यापति हिजो देख्नु भएन माइतीघर मण्डलामा हर्क साम्पाङलाई कसरी लखटे? किनभने लासमाथि राजनीति गर्ने, लासमाथि राजनीति सक्नुहुन्छ, सहयोग गर्नु सक्नुहुन्न भने छोडिदिनुहोस्, चुप लाग्नुहोस्। सरकारले गर्न खोजिरहेछ, सरकारले गर्छ।
हेर्नुहोस् त, खसीको मासु किन्न सक्ने पैसा नभएर खसीको खुट्टा टाउकोहरू दाइ लिएर आउनुहोस् हामी खाउँला भनेर मासु खाने इच्छा जगाएका गणेश नेपालीले आफ्नो इच्छा पुरा नहुँदै ज्यान गुमाउनु पर्यो क्या।
हेर्नुहोस्, खसीको मासु किन्ने उहाँको खसीको मासु किन्न सक्नु भएन भन्नुभयो हो।
रहर पुरा भएन।
अहिले जुन लासमाथि राजनीति गर्नेहरूले बाबु तँलाई खसीको मासु खान मन लाग्थ्यो भनेर एक दिन सोध्न गए त यी नालायकहरूले। अहिले अर्कैको राजनीति गर्न आउने त यहाँ अहिले आएर तपाईँहरू माइक तेर्स्याउनु जानु भएको छ, तपाईँले हेर्नुहोस् तपाईँको को, तपाईँको मेरो दाजु रे, मेरो भाइ रे, मेरो छिमेकी रे, त्यो बेला कहाँ जानुभयो दाजुभाइ छिमेकीहरू? अब अहिले आएर राजनीति गर्ने यस्ता नालायक कुरा हामीसँग नगरिदिनुहोस् अब। र तपाईँहरू पनि पत्रकारको दर्जा लिनु भएको छ, लाइसेन्स लिनुभएको होला, जो पाए उसँग गएर माइक नतेर्साउनुहोस्।
ए
यो तपाईँहरू पनि गिर्नु भएको हुन्छ,
जो पाए त्यसरी लिँदैन हामीले, माइतीघर मण्डलामा आएकोसँग लिन्छौँ नि, माइतीघर मण्डलामा आएको हामी लिन्छौँ। माइतीघर मण्डलामा न्याय माग्न आयो कि अन्याय पऱ्यो कि भन्ने हुन्छ नि त हामीलाई त।
हुन्छ, तर कस्तो मान्छेसँग इन्टरभ्यू गर्ने भन्ने कुरा पनि सोचेर लिनुहोस्।
भनेपछि तपाईँलाई अब बालेन शाह अन्ततोगत्वा झुकेर रविको निवासमै पुग्नुभयो, 4 घन्टा मजाले कुराकानी भयो।
हजुर,
अब बालेनको फेरि उता भारत भ्रमणको तयारी पो हुँदैछ कि
तपाईँले कसरी बालेन शाह झुक्नुभयो भन्नुभयो? के रवि लामिछाने सहकर्मी होइन, सभापति होइन, सभापतिलाई भेट्न जानु झुक्या हुन्छ? झुक्या भने के सबभन्दा भन्नुहोस्, झुक्या कसकोलाई झुक्या भन्छन्?
झुक्या भने अहिलेसम्म प्रधानमन्त्री सभापतिको घरमा त्यसरी सल्लाह गर्न, कुराकानी गर्न जानुभएको थियो त।
हजुर, एक त रवि लामिछाने बालेन शाह साथी, त्यसमाथि रवि लामिछाने सभापति, प्रधानमन्त्रीले सभापतिसँग सरसल्लाह गर्नलाई त्यो झुकेको हुन्छ? यस्ता हो, यही कुरा भन्दैछु। तपाईँहरू यस्तो गैर जिम्मेवारी कुरा गर्नुहुन्छ एउटा पत्रकार भएर। तपाईँहरू मिडियाकर्मी सत्य तथ्य लिएर आउनु पर्ने मान्छे तपाईँहरू कसरी झुके भन्छन् त?
तथ्य त्यही त हो त, रविको निवासमा पुगे बालेन शाह।
प्रधानमन्त्री झुकेका नै झुकाएका, बुझ्नुभयो?
कसको झुकाएका?
कसलाई?
रविको झुकाएका,
यी भरौटे, यी ज्यानमारा, यी नालायकहरूलाई।
रविको झुकाएका।
रविको किन झुकाउनु पर्यो? रवि झुक्नेमा होइन, झुकाउँछन् रवि, तर बालेन शाहलाई होइन, यी नालायक देश बेच्ने, देश बेचुवा, भ्रष्टाचारी, बलात्कारीलाई
तर बालेन शाहको यो सरकारले जवाफ दिन सकेन, जवाफदेही भएन, जिम्मेवार भएन भनेर चाहिँ विरोध हेर्नु त, विरोध रविले भन्नुभयो अरे त्यहाँ सरकारले।
विरोध गर्न पाइन्छ। विरोध गर्न, किनभने लोकतन्त्र हो, हामीलाई बोल्ने छुट छ, विरोध गर्न पाइन्छ। मैले अघि भने कुखुरा मारे पनि बालेन सरकार राजीनामा दियो, बालेनले अलिकति बेसकन भात खायो भने बालेनले भात खाएर राजीनामा दे। यस्तो नालायक पनले गर्दा नि देश विकास होइन, देश दुर्गतितिर लान्छ। उहाँहरूलाई चाहिएको देश विकास होइन, दुर्गति। यसको उदाहरण हामीले हिजो न्यु रोडबाट अहिले बानेश्वर चोकमा हेर्न गयो भने देखिन्छ। किनभने अस्त व्यस्त सहर, अब हामीलाई लुटपाटदेखि लिएर नि अस्त व्यस्त पार्किङले गर्दा नि हरेक नेपालीलाई, महिलाहरूलाई हेरेसमेन्ट हुन्छ। यही चाहेका रहेछौँ हामीले, होइन त? अब
महानगरपालिकाले बदनाम गरेर होइन त?
बदनाम गरेर
तर बोली मिठो थियो त उक्त महिलाको, महिला प्रहरीको, उहाँलाई बोल्नै दिएको थियो, दिनुभएको थिएन।
होइन, बोली त हेर्नुहोस्, जस्तो सुन्नुहोस् सर, म के भन्छु भने नि, जब नि हामी मिठो बोलेर गऱ्यो भने त्यो मान्छेले उनै गर्दैन, टेर पुच्छरै लाउँदैन क्या। हामीलाई बानी कस्तो छ भने एउटा त्यो वर्दीको पनि पावर हुन्छ, त्यो वर्दीको पावर पनि उहाँहरूले पक्कै पनि देखाउनु भयो। उहाँहरू शिष्टाचार बोली चाहिँ नबोलेकै हो, यसमा हामी पनि स्वीकार्छौँ। तर एउटा शिष्टाचार नबोलेकै भरमा गएर 1000को लागि ज्यान फाल्नु चाहिँ यो चाहिँ उचित कार्य हो त? यो पनि त एउटा जिम्मेवारपन होइन नि त। आफ्नो घरमा श्रीमती छ, छोरी छ, आमा बाउ हुनुहुन्छ, उहाँहरूलाई नसम्झिकन अर्कालाई देखाउँदा आफू मर्नु परेको परेन। एक बार पाएको जिन्दगी हामी 1000मा फालिदिने, त्यो पनि त गैर जिम्मेवारी हो नि।
भनेपछि बालेन सरकार अब एकदमै घन्टीलाई भोट हाल्नेहरू चाहिँ हात सिलौटोमा राखेर कुचाए हुन्छ भन्नुभएको छ क्या सूर्य थापाले।
कसले?
चिन्नुहुन्छ? हनुमानको उपनामले चिन्नुभएको उहाँ।
उहाँले त भनिहाल्नुहुन्छ, उहाँ त विरोधी पार्टीको नम्बर 1। उहाँले आफूलाई हेर्नुहोस्, अहिले प्रतिवेदनमा उहाँहरूको सबैको नाम सार्वजनिक भएको छ, भोलि जेल जानुपर्छ भनेर बरु विरोधै गरेर गरौँ, विरोध गर्न पाएदेखि जेल गए पनि बरु विरोधै गरेको थियो भने उहाँहरू कहिले बालेन सरकारको सपोर्टरमा हुनुहुन्छ र? जहिले पनि उहाँहरू कुनै गर्ने आफूले देश लुटुन्जेल आनन्द थियो उहाँहरूलाई, जे भए पनि केही फरक परेको थिएन। अब अहिले देश लुट्न पाइएन, बालेनले देश बनाउनु लाग्यो, त्यसपछि उहाँहरूको आक्रोश बढी निस्क्यो।
हेर्नुहोस् त, रविलाई बालेनले भेट्नुभयो र रविले बालेनलाई सल्लाह दिनुभयो क्या, तपाईँको सचिवालयको मान्छे फेर्नुहोस्, राम्रो भएन, सुधार्नुहोस् भन्नुभएको छ क्या।
मैले पनि बारम्बार भनेको छु, तपाईँहरूको सल्लाहकार चाहिँ फेर्नुहोस् बालेनजी, सल्लाहकार चाहिँ गतिलो भएको छैन।
सबक सिकाउनु भएको छ, सबक। कस्तो खालको सल्लाह दिनुभएछ हेर्नु त, ऊ डुबान हुने ठाउँमा गएर होल्डिङ सेन्टर बना भन्नुभएछ होइन?
म पनि उहाँलाई त्यो सल्लाहकार चाहिँ फेर्न अनुरोध गर्छु, किनभने हामी नेपालीलाई र हाम्रो नेपाल बनाउनु भनेर आउनु भएको छ तपाईँ। पक्कै पनि कुनै पनि नेपाली मरेको र कुनै पनि नेपाली रुन नपरोस् भन्ने हाम्रो पनि मान्यता हो। र हामीले दुई तिहाईको सरकार तपाईँलाई हामीले सामदाम दण्ड भेद अप्नाएर सबैका घरमा गएर हात जोडेर लिएर आएको हो।
ए साम दाम दण्डमा तपाईँले दाम पनि दिनुभयो, कसलाई दाम दिनुभयो?
दि त किन दिन्न? मेरो दुखी मेरो आमा बुवा नखानु पर्ने, खानु नपाउने आमा बाबुहरूलाई भात खुवाउने नै मेरो दान हो।
ए भनेदेखि एउटा कुरा नि, यो गणेश नेपालीको पेट्रोल छर्केपछिको मृत्यु प्रकरणमा एउटा ठुलो कुरा आएको छ क्या, प्रश्न उठेको छ क्या।
हजुर हजुर
जम्मैले यो सरकारलाई हत्यारा भनेका छन्, राजीनामा मागेका छन्, पुतला जलाएका छन्, माइतीघर मण्डलामा राजनीतिक दलका नेताहरूको यहाँ स्ट्याटस आएको छ, ताण्डव छ, अनेक छ होइन?
हजुर,
तर के 1000को लागि मात्र, 10,000को लागि मात्र गणेश नेपालीले ज्यान गुमाएका हुन् त? योभन्दा अगाडिको सरकार कतिको जिम्मेवार छ? जस्तै जेटिए पढेकाले जागिर नपाउनलाई के 100 दिनको सरकार मात्र जिम्मेवार हो, अथवा 100 दिनकै बिचमा मात्रै उनको दिमागमा टेन्सन र डिप्रेसन आएको हो त?
हेर्नुहोस् एकदमै तपाईँलाई मैले हो बल्ल तपाईँले उचित प्रश्न गर्नुभयो।
योभन्दा अगाडिको सरकार कसको थियो त?
36 वर्षसम्म हामीलाई कसैको विरोध गर्न मन लागेन, आनन्द भयो। अनि तपाईँले भन्नुभयो 3 करोड जनता, 3 करोड जनताले यहाँ केही पनि गरेकै छैन, उचाल पछाल गरेको छैन। नेताका झोले जाम्टे नेताको पैसा खाएर आन्दोलनमा आउनेहरूले र आफू पद र पावर र यो माइन्ड, यो सरकारको माइन्ड डाइभर्ट गर्नलाई भने यो खेल खेलिएको। किनभने अहिले प्रतिवेदन आइसकेको छ, भट्टाभट बालेन सरकारले समाउँदैछ यी देश बेचुवाहरूलाई, त्यसपछि माइन्ड डाइभर्ट गर्न यो खेल खेलिएको छ। र अर्को कुरा तपाईँलाई म जानकारी के दिन खोजेँ भने, बालेन सरकारलाई असफल बनाउने होइन, बालेन सरकारलाई नि झन् हामी सफल बनाएर लान्छौँ। र बालेन सरकारलाई कसैले एउटा रौँ मात्र हल्लाउने कोसिस गरे पनि 3 करोड जनता घर घरबाट हात हतियार लिएर।
अब तपाईँले यसरी बालेन सरकारको तारिफ गरिरहँदाखेरि माइतीघर मण्डलादेखि लिएर बानेश्वर चोकसम्म जेनजीहरूले यो सरकार ढल्नुपर्छ भनेर आवाज उठाइरहेका छन्।
हजुर हजुर, बानेश्वर जेनजी कुन उसको जेनजी? एमालेको जेनजी, माओवादीको जेनजी या काङ्ग्रेसको जेनजी?
होइन के त्यो जेनजी जति बेला त्यो आन्दोलन भएको घाइते जेनजीहरू
कुन जेनजी? आन्दोलन भएको बेलामा जेनजी मिराज ढुङ्गानाले जब जेनजीलाई उचालेर आन्दोलन लाउनु, आफू एउटा दुलामा बस्ने जेनजीले भनेको हामीले पत्याइदिनु पर्ने? अब हामी पत्याउँदैनौँ। मिराज ढुङ्गानाको कुरा हामी यति पनि पत्याउँदैनौँ, किनभने जेनजीलाई उचालेर 76जना मर्ने स्थिति आइसकेपछि भाग्ने जेनजी जेनजी हो।
रक्षा बमले पनि त यही कुरा।
रक्षा बम को हो? रक्षा बम जेनजी को? जेनजी पार्टीको को मान्छे जेनजी हुँदैन।
जेनजी भने नेपालमा भएको भ्रष्टाचार र नेताका छोराछोरीले गरेका ज्यादतीहरूको लागि भनेर जेनजी आएका हुन् सडकमा।
मिराज ढुङ्गानाले त शहीद घोषणा गर्नुपर्छ भन्नुहुन्छ गणेश नेपालीलाई, पर्छ?
शहीद हो, यही हो। उहाँ काङ्ग्रेसमा जानुभयो, एमालेमा जानुभयो, कतै पाए पद पावर पाउनु भएन। अब कसरी चर्चामा आउने भन्दा त शहीद घोषणा, आफूले आत्मदाह गर्ने शहीद घोषणा गर्ने। शहीद भने के कस्तोलाई शहीद भन्छ? यो कुरा भनिदिनु।
देशको लागि मरेकोलाई शहीद भन्छन्।
देशको लागि मरेको हो त ऊ? आन्दोलन हुँदा मर्या हो, देश जोगाउन मर्या हो,
देशको लागि मर्नु भएन त देशको कारणले त मर्नु भयो नि,
देशलाई जोगाउन भनेर मरेको हो, देशमा लडाइँ भएको थियो, लडाइँमा मरेको हो।
त देशको कारणले त मरे हो नि।
आफूले 1000 त्यहाँ बुझा त्यहाँ ट्याक्स तिर्न नसकेर सरकारलाई उ गर्नलाई उहाँले के त्यो पनि उहाँले मर्छु भनेर आगो लगाएकै होइन मैले देख्दा चाहिँ। तर दुर्घटना, हामीलाई पनि दुःख छ, नेपालीको छोरो मर्यो होइन, सरकारलाई दबाब दिन भनेर लाउनु खोजेको होला सायद जस्तो लाग्छ।
मर्छु भनेर नलगाएर कसरी लाउँछन् त?
तर दुर्घटना हेर्नुहोस्, दुर्घटना आगो र पानीसँग नखेल्नु भन्छ नि, तर यो एकदम नै गैर जिम्मेवारीपन हो।
भनेपछि गणेश नेपालीको मृत्युमा चाहिँ यो एउटा 1000 रुपियाँको चिट मात्र थिएन कि यसको पछाडिको कारण चाहिँ अरू सरकार दोष थियो होइन?
हजुर, 36 वर्षसम्म त आनन्दले निदाएर बस्ने, अनि अहिले आएर 3 महिनामा यो सरकारले यो गरेन, यो सरकारले यो गरेन भने बालेन सरकार के?
बाले सरकारको कुर्सी हल्लियो, कुर्सी हल्लियो, अब यो सरकार टिक्दैन भन्छन् धेरैले, 6 महिनाभित्र ढल्छ भन्छन्।
बालेन सरकारको कुर्सी हल्लिने भने बालेन सरकारको एउटा रौँ हल्लिँदैन, कुर्सी त ठुलो कुरा हो, छोडिदिनुहोस्। बालेन सरकारको कुर्सी हल्लाउन सक्ने कसैको हिम्मत छ बालेन सरकारको?
जनता सडकमा आयो भने तपाईँ के गर्नुहुन्छ?
हामी 2/3 सरकार दिएर राखेका मान्छे हौँ। बालेन सरकारको कुर्सी हल्लिने त सपनामा, विपनामा हल्लिँदैन। त्यो पनि 72 साल जस्तो भैँचालो आयो भने पक्कै पनि हल्लिँदैन।
दुर्गा प्रसाईले भन्नुभएको छ नि 6 महिनाभित्र मेरो सरकार ढाल्छु, ढल्छ।
हजुर, अब दुर्गा प्रसाईजी, तपाईँको बोलीको त हामीले त उहाँले त भनिसक्नु प्रमाण थियो अरे, उहाँसँग एकदम प्रमाण छ अरे, प्रमाण पेस गरिदिनुहोस्। तपाईँले त सधैँ जुन सरकार आउँछ तपाईँसँग प्रमाण हुन्छ। तपाईँले त 6 महिना होइन 3 महिनामा ढल्छ भन्नुभएको थियो, 3 महिना पुरा गरिसक्यो। अब तपाईँले 6 महिना भन्नुभएको छ, भोलि पर्सि गएर 6 वर्ष भन्नुहुन्छ। तपाईँको बोलीको ठेगान तपाईँलाई कसले विश्वास गर्छ? 2-4 जनाले विश्वास गर्दैमा तपाईँलाई वा वा दुर्गाजी भनेर खाना पाउनेले भनेका छन्। हामीले त तपाईँको बोलीको विश्वासै छैन हामीलाई त, छैन छैन छैन।
विश्वास छैन, भर छैन।
बोलीको र नि गोलीको नि विश्वास हुनुपर्छ। बोलिएपछि पुरा हुनुपर्छ, गोली लागेपछि मर्नुपर्छ भन्ने मान्यता हो हाम्रो।
हेर्नुहोस् त, यति बेला चाहिँ सुरक्षित रूपमा होम डेलिभरी गरिदिएको छ क्या हाम्रो दुर्गा प्रसाईलाई घरमै पुर्याइदिएको छ।
हजुर, त्यो त राम्रो कुरा हो, किनभने एउटा सुरक्षाको दृष्टिकोणले उहाँलाई केही होला भनेर लगेर कस्तो कारबाही गर्दैन।
के भन्नुहुन्छ तपाईँ? कसरी राम्रो भयो? उहाँलाई कार्यक्रम गर्न किन दिएन? कार्यक्रम किन गर्न दिएन?
कार्यक्रम गर्नलाई अहिले स्थिति कस्तो छ यहाँ डामाडोल, यहाँ घुसपेट भएर जे पनि हुनसक्छ भन्ने एउटा सुरक्षा दिन खोजेको हो
तर उहाँले निषेध गर्यो भन्नुहुन्छ।
भन्न पाइयो। मैले भन्दैछु
तपाईँले यसरी बालेन सरकारको बखान गरिरहँदाखेरि देशमा रोजगारीको त हाहाकार छ नि, यो सरकारको ध्यान कहिले जान्छ?
रोजगारी के? तपाईँ 36 वर्षमा के हेरेर बस्नुभयो त? अहिले 3 महिनामा तपाईँलाई रोजगार दिने, तपाईँ कति वर्ष आउनुभयो? तपाईँलाई अहिले सरकारले रोजगार दिनुपर्ने, 3 महिनामा तपाईँलाई रोजगार पनि दिनुपर्ने, घरमा भात पनि पकाइदिनु पर्ने, हुने भए बालेन आएर भाँडा पनि माझिदिनु पर्ने। तपाईँलाई आशा दिलाउने बेला आउँदैछ, भर्खर 100 दिन भयो, भर्खर यो बिरेट हुँदैछ।
आशा त दिलाउन सक्नु पर्यो त, आशा। अनि फेरि आशा त्यसरी भनिरहँदाखेरि आज एउटा घटना मात्र होइन कि तीन तीनजना नेपाल आमाका सन्तानहरू, सपुतहरूले जुन हिसाबले आत्मदाह गर्नुपर्ने स्थिति आयो नि, यसको अलिकति जिम्मेवार त लिनु पर्ला नि।
हजुर, हेर्नुहोस्, आत्मदाह गर्ने भन्दा पनि सरकारको लागि गरेका हो त, अनि रिस देखाउने सरकारलाई, अनि आन्दोलन गर्ने। यहाँ आन्दोलनमा घुसपेट कसको भएको छ त? सरकारको भएको छ? पक्कै पनि होइन नि। यहाँ एमाले, काङ्ग्रेस, माओवादी राप्रपा हाबी भएको छ। अहिले त हुँदाहुँदै संस्कृति पार्टी पनि आयो, किनभने बालेन सरकार 2/3 सरकार आयो, सबैजना कामिले छन्। अब हामीलाई एक एक गरेर जेल हाल्छ भनेर यो सबै षड्यन्त्र बुझ्दैछन्। एउटा लासमाथि षड्यन्त्र गर्नु राम्रो हो त? लासमाथि राजनीति गर्नु राम्रो हो त तपाईँको विचारमा? 100 दिन पुग्दैछ, हुँदैछ त विकास, युवा आइरहेछन्, केही गर्छु भनेर हुटुटी लिएर आइरहेछन्। हामी अहिले विरोध, मुर्दाबाद मुर्दाबाद, बालेन राजीनामा दिए, बालेन राजीनामा दिए, कसलाई लिएर आउने? केपी शर्मा ओली, शेरबहादुर देउवा कि प्रचण्ड?
अरू छन् त विकल्प, गगन थापाहरू छन् भन्छन् त।
को छ? ए 7 सिटेलाई चाहिँ तपाईँ प्रधानमन्त्री स्वीकार्नु उ गर्नुहुन्छ होइन? 2/3कोलाई चाहिँ मुर्दाबाद भन्ने जनता भनेको हामी होइन, जनता हामी नै हो नि, हामीले भोट दिएर जिताएको हो।
हामीले होइन कि जनताले भनिरहेछन्, जनताले।
को जनता? हामी हो जनता।
भनेपछिदेखि यो माजिद अन्सारी चिन्नुहुन्छ तपाईँ? माजिद अन्सारी, माजिद अन्सारी चिन्नुहुन्छ?
हजुर,
गगन थापाको भोटको बेला, चुनावको बेला चाहिँ एकदमै भोट माग्नु भएको छ क्या उहाँले गगन थापाको।
चिन्छु चिन्छु चिन्छु। हजुर हजुर हजुर।
गगन थापाको भोट माग्ने माजिद अन्सारीलाई प्रहरीले लाठीचार्ज गरेर घाइते बनाएर अस्पतालसम्म पुग्ने अवस्था बनायो। के भन्नुहुन्छ तपाईँ? घाइते भएका छन्, होल्डिङ सेन्टर पुगेर।
हो, लासमाथि राजनीति गर्न आएर सुकुम्बासीमाथि राजनीति, सुकुम्बासीलाई के अरे जग्गा दिन्छु भनेको छ, 25,000 दिन्छु भनेको छ, अनि सुकुम्बासीलाई उचाल पछाल गरेर फेरि राजनीति गर्ने, त्यही सुकुम्बासीलाई राजनीति गरेर 36 वर्षसम्म हल्लाएर राख्ने, बिचरा सुकुम्बासीहरू दुःख पाएर बस्ने, अनि माथि छतमा बसेर बचाऊ बचाऊ भन्दा बिजुली बित्तिको अभाव। अब त्यही केपी शर्मा ओली हेलिकप्टरमा झुन्डिएर त्यो बेला चाहिँ बिजुली बित्ती थिएन हाम्रो नेपालीको लागि चाहिँ उहाँलाई भिजिबिलिटी हुने, अनि आफू भाग्ने बेला चाहिँ त्यो चाहिँ भएन।
तपाईँले यसो भनिरहँदाखेरि हर्क साम्पाङले पनि यो सरकारको टिप्पणी गरेका छन्, यो सरकार नालायक भयो, केही गर्नु सकेन, भ्रष्टाचारमा लिप्त भयो भनेर।
उहाँले सरी
अब बालेन शाहले खुरुखुरु राजीनामा दिनुपर्छ भन्ने।
हो, अनि को उहाँलाई प्रधानमन्त्री चाहियो होइन? उहाँले जेनजीको आन्दोलन पछि नै उहाँले प्रधानमन्त्री चाहियो भने दौडेर धरानदेखि आउनु भएको थियो। बालेन सरकारले सिफारिस गर्दैन प्रधानमन्त्री हर्क साम्पाङलाई बनाऊ भनेन, त्यसपछि उहाँलाई हर्क साम्पाङ, नत्र उहाँको माया प्रेम यस्तो थियो, जसरी गर्लफ्रेन्ड बोयफ्रेन्डको हुन्छ नि त्यति माया प्रेम थियो। जब प्रधानमन्त्री नपाएको आक्रोश हो हर्कजीको, र अब अहिले आएर बालेनजीले गरेदेखि हर्कजीलाई लिएर प्रधानमन्त्री, यो नि उहाँले 7 जुनी आउनुपर्छ हर्कजी प्रधानमन्त्री हुनलाई।
हर्क साम्पाङ त त्यागी नेता भन्छ नि त
त्यागी त त्यागी, ढुङ्गा बोक्दैमा त्यागी हुने भए म पनि गएर अहिले ऊभरि ढुङ्गा बोक्छु, दुई चारवटा ढुङ्गा बोकेर मात्रै त्यागी होइन्छ? काम गर्नु पर्यो। हेर्नुहोस्, धरानको मेयर चलाएको जस्तो होइन नि, देश चलाउन धेरै गाह्रो छ।
अनि धेरैले भन्छन् क्या, तपाईँहरूले हर्क साम्पाङलाई ढुङ्गा बोक्या भन्नुहुन्छ होइन, तपाईँहरू रवि र बालेनलाई बोक्नुहुन्छ, उहाँले ढुङ्गा बोक्नुहुन्छ।
हामीले रवि र बालेन कहिले पनि बोकेका छैन। हामीले सत्यलाई साथ दिन खोजेको, देश विकास गर्नुपर्छ भनेर हामी आँटेको हो। देशमा खोक्रो बढाए यिनीहरूले लुट्नुसम्म लुटे 36 वर्षले, अब देश बनाउनुपर्छ भनेर युवाहरू आउनुभयो, त्यसपछि साथ दिएको। बालेन न मेरो कोही न कोही, किनभने हामीलाई चाहिँ देश विकास भएको हेर्न चाहने भएर।
कङ्ग्रेस एमालेका नेताहरूले सङ्गीन आरोप लगाउने गर्छन् नि, तपाईँहरू जस्ता जुन बालेनको पक्षमा पक्ष पोषण गर्नुहुन्छ नि, तपाईँहरूलाई भाडामा राखेर सरकार पक्षलाई जो मान्छेले सरकार पक्षसँग होइन आवाज उठायो या प्रश्न गर्यो त्यसलाई अट्याक गर्नुको लागि तपाईँहरू परिचालन गर्नुभयो भने त्यस्तो छ नि।
हेर्नुहोस्, कुनै कसैबाट आजसम्म रासोपाको टिकट ल्याएको छैन मैले, अहिलेसम्म मैले सदस्यता ल्याएको छैन, म कसरी रासोपाको भएँ? र अर्को कुरा, उहाँहरूले धम्की दिने, तँलाई मार्छु, तँलाई तँ यस्तो उस्तो, त्यस्ता त कैयौँ आए कैयौँ, जो डर गया वो मर गया। देशको लागि सपुत बन्ने महिला हो म, बुझ्नुभयो नि? त्यसैले गर्दा कोहीसँग पनि डराइँदैन। देशको लागि एक थोपा रगत हुन्जेल बिनु कोइराला लड्छे बोल्छे, चाहे रासोपाले नराम्रो काम गरे खुट्टै तान्छे, बालेन राम्रो काम गरेन खुट्टै तान्छे, र केपी शर्मा ओली, शेरबहादुर देउवा, हर्क साम्पाङ जोसुकै होस्, मेरो देशमा कसैले नराम्रो काम र अनैतिक काम गरेर जनतालाई उचालेर जनताको छोराछोरी मार्छ भने त्यसको विरुद्ध अगाडि बढ्छु ल।
अनि तपाईँको राजा मतलब जो नेपालमा राज संस्था आउनुपर्छ भन्ने छ नि, तपाईँ त्यसमा के टिप्पणी गर्न चाहनुहुन्छ?
हजुर, म चाहिँ के भन्छु भने राज संस्था हेर्नुहोस्, हामीलाई पृथ्वीनारायण शाहले एकीकृत गरेको भनेर हामीले इतिहास पढेको मान्छे हो हामी। र पृथ्वीनारायण शाहले एकीकृत गरेको नेपाललाई म त राष्ट्रपतिको ठाउँमा राजा लिएर राख्यो भने म त पहिलेदेखि आवाज, म राजावादी पनि होइन, मैले अघि नै भने म कुनै पनि पार्टीमा अहिलेसम्म संलग्न छैन, म पूर्ण रूपमा स्वतन्त्र छु।
अनि राजा राख्नुपर्छ भन्ने अनि राजावादी होइन भन्ने तपाईँ होइन, राष्ट्रपतिको ठाउँमा राजा राख्छु भन्ने राजावादी होइन भन्ने, फेरि यो कुन खालको कुरो हो?
मैले भोट हालेँ घन्टीमा दिएँ, फेरि मैले तपाईँलाई म झुटो बोल्दिनँ। कस्तो माया साथ दिन पाइन्छ। मैले अहिले बालेन र रविको किन साथ दिएँ? कुनै पनि नवयुवक आइरहेछ देश बनाउँछु भनेर भनेपछि मैले उसलाई साथ दिएको छु।
तपाईँ नेपालको संविधान मान्नुहुन्छ कि मान्नुहुन्न?
हजुर, संविधान नमान्ने भए म संविधान
नेपालको संविधान, फेरि नेपालको संविधानले त गणतन्त्रको व्यवस्था गरिदिएको छ त, संविधानमै लेखिदिएको छ।
हेर्नुहोस्, संविधान संशोधन गर्न सकिँदैन, दुई तिहाईको सरकार दिएको छौँ त हामीले, संविधान संशोधन गरेन, दुई तिहाईको छ, डम्मा डम संशोधन गर, निरङ्कुशै बनेर पनि देश चलाऊ, हाम्रो चाहिँ आग्रह यही छ। हामीलाई कुनै पनि कुश चाहिँदैन, निरङ्कुश राणा शासन भन्थ्यौँ नि हामी, त्यति क्रूर शासन त्यो नभइकन नेपाल कहिले समृद्धितिर र विकासतिर लाग्दैन। र म त के भन्छु भने कोरियामा जस्तो शासन गर बालेन सरकार, अनि मात्र हामी नेपाली अलिकति सिस्टममा बस्न सक्छौँ। एक दिन महानगरपालिकाले हात उठाउन नपाएर कहाँ उसले प्रहरीले हात उठाउन नपाए अस्त व्यस्त भयो, भोलि यहाँ चोरी डकैती नहोला भन्ने छैन। त्यो कारणले गर्दा निरङ्कुशको पराकाष्ठ गरेर देश चलाऊ।
यति बेला छ नि संविधानले गरेको व्यवस्था अथवा हामीले वर्षौँ सालदेखि सनातनदेखि मान्दै आएको जुन गाई राष्ट्रिय जनावर छ नि, त्यसको खिलाफमा चन्द्रकुबेर खापुङ जो पूर्व आइजिपी हुनुहुन्छ नि, जेनजी आन्दोलनको बेला हुनुहुन्थ्यो नि, उहाँले भन्नुभएको छ नेपालको राष्ट्रिय जनावर एक सिंहे गैँडा हुनुपर्छ।
हजुर हजुर हजुर,
गैँडा राष्ट्रिय जनावर बनाउने हो अब मान्लान् त हिन्दूवादीहरूले।
हेर्नुहोस्, अब भइरहेको चिजलाई संशोधन गर्दै जाने हो र गाई पनि हामी लक्ष्मी भनेर पूजा गर्छौँ, कतिले गाई काटेर खान्छन् त त्यसै गोरुलाई पूजा गर या के अरे बोकालाई पूजा गर, खसीलाई। यहाँ वाद विवाद गर्नु छैन। राष्ट्रिय जनावर हाम्रो गाई हो, हामीले मात्र होइन अन्तर्राष्ट्रिय स्तरमा सुद्धा गाई भनेर प्रख्यात भइसकेको छ। त्यसैले गर्दा जसले बनाउन मन लाग्छ आफ्नो गर्नुहोस्, बनाउनुहोस्। तपाईँहरू गैँडालाई मान्नुहोस्, हामी गाई मान्छौँ, किनभने राष्ट्रिय जनावर गाई नै हुन्छ। कसैले केही गरेर यसमा परिवर्तन हुँदैन।
फेरि कोही मान्छे आउला पछि बाघ बनाउनु पर्ला भन्ला, कसैले कुकुर बनाउनु पर्ला भन्ला फेरि।
बन्ला बन्ला भोलि कुकुरलाई राष्ट्रिय जनावर बनाऊ भन्ने पनि आउँछन् नि, जस्तो कुकुरको दिमाग हुन्छ त्यस्तैले यो कुकुर बनाऊ भन्छन्।
तर राष्ट्रिय जनावरसँग त मान्छेको आस्था जोडिएको छ, धार्मिक आस्था विचार जोडिएको छ, त्यस्तो गर्न मिल्छ त?
हेर्नुहोस्, हामी त 82% हामी हिन्दूवादी छौँ, यसमा दुई मत छैन।
प्रस्ताव आयो क्या एक सिंह गैँडा क्या?
यहाँ अरू मान्छेहरूले खालान्, गाई काटेर खालान्, जे काटेर खालान्, हामीले खसी खान्छौँ, कुखुरा खान्छौँ, अरूले गाई खालान्, यसमा विवादको कुरा भएन। खाइरहेका छन्, लुकी छिपी खाइरहेका छन्, खुल्लेआम खान पाएको छैनन्। तर हाम्रो राष्ट्रिय जनावर गाई हो, हामी गाईलाई नै मान्छौँ। हाम्रो गाई भने लक्ष्मी हो, हामी माता हो, आमाको दर्जा दिन्छौँ। मान्नेले मान, नमान्नेले छोडिदेऊ।
तपाईँ जतिको सामाजिक अभियन्ता सरकारको यसरी बचाउ गरिरहँदाखेरि तपाईँलाई केले रोक्छ के निर्मला पन्तहरूको, एनिसा विकहरूको आवाज किन उठाउन सक्नुहुन्न एउटा महिला भएर?
तपाईँले सर, तपाईँ ढिलो आउनु भएछ र तपाईँको मेरो फर्स्टचोटि त पक्कै पनि होइन, तपाईँसँग मैले धेरैचोटि इन्टरभ्यू पनि दिएको छ। तपाईँले मेरो भिडियो हेर्न जानुहोस्, निर्मलाको लागि भनेर म जस्तो आवाज उठाउने महिलामा बिरलै पाउनुहुन्छ, किनभने महिलाको आवाज बोल्ने महिला हो म। र भागीरथीको लागि पनि मैले आवाज उठाएको छु, तपाईँहरूकै मिडियामा पनि अहिलेसम्म सेफ होला। र आजभन्दा 2 दिन अगाडि मैले सुदनजीसँग निर्मला पन्तको बारेमा यथार्थ कुरा सबै बुझेर उहाँको टेबलसम्म त्यो पुगिसकेको छ। तपाईँहरू पख्नुहोस् न, निर्मलाले छिट्टै न्याय पाउँछिन् र यी नेताहरूका जुन जुनले बचाउन खोजेका थिए ती सब जेल जाँदैछन्। ढुक्क भन्नुहोस्, निर्मलाले न्याय छिट्टै पाउँछिन्।
पछिल्लो समयमा आँकडाहरूले पनि बताउँछ बालेन सरकार आइसकेपछि नेपालमा महिला हिंसादेखि लिएर बलात्कारका घटनाहरू दिनानुदिन बढिरहेका छन्, तथ्याङ्कहरूले पनि देखाउँछ।
हजुर
अब तपाईँ भन्नुहुन्छ बालेन सरकार एकातिर राम्रो काम पनि गरिराख्नु भएको छ, एकातिर यी र यस्ता विषयमा तपाईँ किन आवाज उठाउन सक्नुहुन्न?
हजुर, हेर्नुहोस्, अब आवाज म कोहीसँग डराउनु, मैले भनेको छु, मैले कसैको नुन खाए पो डराउनु, म आफूले दुःख गरेर कमाएर खाने महिला छु, म किन डराउनु?
तपाईँ किन डर्नुहुन्छ के?
म देशको लागि, महिलाको लागि मात्रै होइन, पुरुषको लागि पनि आवाज उठाउने बिनु कोइराला हो। यसको उदाहरण सन्दीप लामिछानेको बेलामा गएर हेर्नुहोस्, खोतलेर हेर्नुहोस्, बिनु कोइरालाले कति सन्दीप लामिछानेलाई बचाउनको लागि आवाज बोलेकी थिए भने। र अर्को कुरा तपाईँले भन्नु, तपाईँले उचाल्नु भएन भन्नुभयो, हिंसा बलात्कार बढ्यो, 100 दिन भयो यो बलात्कार हिंसा, यो 100 दिनभित्र मात्रै बढेको हो, त्योभन्दा पहिला थिएन। यहाँ त अहिले बालेन सरकारलाई गिराउन भनेर आफू आफू मिलेर पनि यहाँ केस लगाउने बानी परिसकेको छ र यहाँ बलात्कारको संज्ञा दिएर यहाँ लुटपाट भइरहेछ।
जसरी संसदमा सुदन गुरुङले म त अन्याय सहन सक्छु तर महिलामाथिको अन्याय म सहन सक्दिनँ भनेर उहाँले संसदको रोस्टमबाट यो कुरा भन्नुभएको छ, तर त्यो व्यवहारमा त देखिएन नि।
हजुर भन्नुभएको छ। हजुर अब के गर्नु पर्यो त?
भाषण गर्नु सजिलो छ।
के गर्नु पर्यो त? महिलाको लागि भनेर के सबैलाई अनम्यारिड केटीलाई सिन्दुर हालिदिँदै जानु भएन? सबैको अब बच्चा पाउँदै छोड्दै हिँड्छन्, त्यो बच्चालाई ल्याएर सहारा दिनु भएन? गर्ने बेला गर्दैछ, भर्खर 100 दिन हुन्छ, पर्खिनुहोस् न। हामी 36 वर्ष त आनन्दले पर्खिने, अनि जहाँ 100 दिनमा हामीलाई जादुको छडी हो ल सुदन गुरुङ बालेन छुन नपाई सबै थोक परिवर्तन हुने, परिवर्तन हुने त प्रक्रियामा छ नि। हामी गर्नै दिँदैनौँ, सधैँ जुलुस निकालेका छौँ, सधैँ त मुर्दाबाद आजै ऊ they harassment गरेका छौँ, आजै राजीनामा दे भोलि राजीनामा दे भन्ने ह्यारेसमेन्ट गरेका छौँ। अनि मान्छेलाई काम गर्ने जोस जाँगर हुन्छ। त्यही नेपालीको लागि भनेर उहाँहरू अगाडि बढेर आउनु भएको छ। त्यही नेपालीहरूले आएर सधैँ आजै बालेन राजीनामा दे भोलि राजीनामा दे भनेपछि त्यो मान्छेलाई कति ह्यारेसमेन्ट हुन्छ होला।